भदौको 23 र 24 गते भएको जेनजेडको आन्दोलन र त्यस क्रममा भएका आगजनी तोडफोडबाट विराटनगर सदरमुकाममा रहेका प्रदेशका मुख्यमन्त्री कार्यालय, प्रदेश सभादेखि लिएर सबै स्ट्रक्चरहरू र सङ्घको जिल्ला प्रशासन कार्यालय, सडक, मालपोत, नापी, सुनसरी मोरङ सिँचाइ, सङ्घीय भवन लगायतका स्ट्रक्चरहरू र प्रहरी अन्तर्गतको उर्लाबारी, पथरी इलाका प्रशासन रङ्गेली र जिल्ला स्थित स्थानीय तहहरू करिब करिब अधिकांशमा आगजनी भएर क्षति भएको अवस्था छ। अब जिल्ला प्रशासन कार्यालय आफै कम्प्लिट क्षति भएको कारणले गर्दाखेरि हाम्रो कामहरू समन्वयहरू हुन सकेको अवस्था छैन। हामीले कसैलाई सम्पर्क समन्वय गर्न सक्ने अवस्था छैन। यहाँहरूले विचार गर्नुभएको होला, हामीले जारी गर्ने सूचनाहरू फेसबुक पेज मार्फत टेक्स्टमा जारी गर्ने गरिएको छ। हामीसँग छाप, लेटर प्याड केही पनि छैन र लेटर प्याडमै जारी गर्नुपर्दा पनि अर्कोतिर गएर बसेर अछापे छाप नलगाएको सूचनाहरू जारी गर्ने अवस्था छ। हामीले यकिनका साथ यति क्षति भयो भन्न सक्ने अवस्था छैन। अब भोलि आइतबार 29 गते हामीले कार्यालय प्रमुखहरूको बैठक आयोजना गरेका छौँ। कार्यालय प्रमुखको बैठकमा एउटा फर्मेट दिएर आफ्नो क्षतिलाई त्यसमा सूचीबद्ध गर्ने र त्यसलाई प्रहरी कोलोनीका जिल्ला प्रशासन कार्यालय समेतको उपस्थितिमा त्यो सूचीलाई यकिन गरेर अनि कम्पाइल गरेर जिल्लाभरिमा यति क्षति भयो भनेर हामी यकिन गर्न सक्छौँ। अब सामाजिक सञ्जालहरूमा आएको भिडियो फोटोहरूमा अब मास रूपमा अनुहारहरू देखिने अब हामीले सबैले हेरिरहेकै छौँ। तर त्यस सन्दर्भमा के गर्ने भनेर कुनै ठोस योजना छैन। त्यो अब पछिको अवस्थामा के हुन्छ अहिले भन्न सक्छ। तलबको सन्दर्भमा त अब हामीलाई यो त अब केन्द्रीय सरकारको विषय भयो, अब राज्य कोषको सिचुएसन के छ त्यस सन्दर्भमा त यो जिल्ला स्तरबाट त केही हामीले भन्न सक्ने गर्न सक्ने अवस्था रहेन नि त।
यो अवस्थामा शान्ति सुव्यवस्था कायम गराउनको लागि चाहिँ मोरङ जिल्लाभरिको लागि चाहिँ के प्रावधान बनाएर चाहिँ कसरी चाहिँ अगाडि बढिराख्नु भएको छ?
आजबाट जिल्लाको शान्ति सुरक्षाको अवस्था जनजीवन सामान्य बनेको अवस्था छ। त्यही भएर हामीले निषेधाज्ञा र कर्फ्यूको आदेशलाई निष्क्रिय पारेको अवस्था छ। नेपाली सेना संयुक्त रूपमा लिड गरेर फौजहरू खटिएको अवस्था थियो। आजबाट उहाँहरू ब्याक हुनुभएको अवस्था छ। अब नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले साबिक जस्तै गस्ती, पेट्रोलिङ र आफ्नो युनिटहरूमा फर्किने, बस्ने, काम गर्ने गरी भएको अवस्था छ। र केही अवाञ्छित गतिविधि गर्नेहरूले यो आन्दोलनको आडमा अहिले पनि राति आएर चोर्न खोज्ने, चोर्ने प्रयास गर्ने, कोही निजी संरचनाहरूमा क्षति पुर्याउने, आगजनी गर्ने सम्भावनाहरू अहिले त्रासको रूपमा रहेको अवस्था छ। त्यसको लागि त कहीँबाट हामीले सूचना आयो भने त्यहाँ सेक्युरिटीको उपस्थिति तुरुन्तै हुन्छ र कसैको निजी सम्पत्तिमा वा सार्वजनिक सम्पत्तिमा कसैले तोडफोड गर्ने प्रयास गर्यो भने स्थानीय स्तरमा पनि त्यसलाई प्रतिवाद प्रतिरोध गर्नुपर्ने अवस्था चाहिँ हुन्छ। निषेधाज्ञा र कर्फ्यू आदेश निष्क्रिय भइसकेपछि जनजीवन सामान्य हुनको लागि हाम्रो सबै बजार क्षेत्र, निजी सेक्टर, यातायातहरू जम्मै खुल्ला हो। अब कोही आफ्नै तरिकाले म यातायात अहिले चलाउन सक्दिनँ, म असुरक्षित छु भन्ने महसुस गर्नुभयो भने उहाँले नचलाएको अवस्था होला। तर असुरक्षाको कारणले, हाम्रो व्यवस्थाको कारणले नचल्ने अवस्था छैन। म सबै यातायात कर्मीलाई, यातायातको धनीलाई हार्दिक अपिल पनि गर्दछु कि अब सबै सवारी साधनहरू सडकमा बुढाउँ, कुनै सुरक्षाको कुनै पनि समस्या छैन।
ट्राफिक प्रहरी कहिलेदेखि बस्छ?
पोस्टहरूमा क्षति भएको अवस्था छ। त्यो पोस्टहरूलाई रिपेयर गर्ने, मेन्टेनेन्स गर्ने र त्यो नहुन्जेलसम्म त्यसको वैकल्पिक के व्यवस्था हुन्छ त्योहरू गरेर अविलम्ब त्यहाँबाट त्यहाँ खटिन्छ, त्यहाँ विलम्ब हुँदैन।